हामी सबैजनाले हाम्रो आफ्नो लक्ष्य पक्कै पनि राम्रो सोचिरहेको हुन्छ। हामी सबैजनासँग लक्ष्य हुन्छ पक्कै पनि, तर लक्ष्यलाई अगाडि लिएर जाने क्रममा के के कुराहरू बाधा हुन्छ भन्ने कुरामा हामीले धेरै हिसाबले सोचिरहेको छैनौँ। सबैले लक्ष्य त बनाइरहेको छ, गोल लङ टर्म होला, कसैको सर्ट टर्म होला, तर हामी दैनिक जीवनमा लक्ष्य नबोकी को चाहिँ हिँडेको छ? लक्ष्यविहीन यात्रु जस्तो त होइन, गन्तव्यविहीन हुन्छ नि। सो हामी सबैले लक्ष्यलाई जोडेर गन्तव्यसम्म पुग्नको लागि सबैजना हामी हिँडेको छौँ। तर my dear friends, हामीले लक्ष्यलाई जुन रूपमा हामीले खोजेको छौँ सफलतामा रूपान्तरण गर्नको लागि, तर हामी धेरैजनाले भन्छौँ खोइ मैले लक्ष्य लिए अनुसारले मैले जीवनमा सफलीभूत हुन सकिनँ या गन्तव्यमा म पुग्न सकिनँ, धेरैको प्रश्न छ। My dear friends, लक्ष्य पनि कसरी डिफाइन गर्नुहुन्छ गोललाई? तपाईँको लक्ष्य धेरै कुरा त विससँग जोडिएको हुन्छ। इच्छा चाहनाहरू सबै लक्ष्य हुँदैन। जस्तै मलाई सगरमाथा चढ्न मन लाग्थ्यो पहिलादेखि नै, तर my dear friends मैले अहिलेसम्म चढेको छुइनँ, किनकि यी मेरा के हो त लक्ष्यमा पर्दैनन्, चाहनाहरू इच्छा हो। गीत गाउन खुब मन लाग्थ्यो, मैले सिङ्गिङ सिक्न पनि गएँ, तर आजको दिनमा म सिङ्गिङको कहीँ पनि छुइनँ, किनभने यो पनि मेरो रियल लक्ष्य थिएन, मेरो इच्छा र चाहना थिए। प्रत्येक व्यक्तिसँग असीमित इच्छा चाहनाहरू छन् my dear friends, तर हाम्रो इच्छा चाहनाहरूलाई लक्ष्य ठानिदिँदा र लक्ष्यलाई इच्छा चाहना भनिदिँदाखेरि विरोधाभास पक्कै छ, मानसिक आन्तरिक द्वन्द्व पनि पक्कै छ। के हो त हाम्रो रियल लक्ष्य? हामीले गोललाई डिफाइन गर्न सक्नुपर्छ। एक्चुअल लक्ष्य के त? तपाईँ अत्यन्त अहिले बिरामी हुनुहुन्छ त तपाईँले पैसा पनि जरुरी छ भने तपाईँको लागि कुन एक्चुअल लक्ष्य हुनसक्छ? प्रायोरिटीको अनुसारले तपाईँको लागि स्वास्थ्य पहिलो लक्ष्य हुनसक्छ, तपाईँको लागि पैसा दोस्रो लक्ष्य हुनसक्छ। सो यहाँ आफैले घोतलिएर मेरो लागि चाहिँ रियल अथवा एक्चुअल लक्ष्य के हो त भनेर डिफाइन चाहिँ गर्नुपर्छ। अदरवाइज हामीसँग इच्छा चाहनाको ठुलो पोका छ, तर त्यसमध्ये नम्बर वानमा चाहिँ के पर्नु पऱ्यो त एक्चुअल लक्ष्य my dear friend. यसरी हामीले गोललाई डिफाइन गर्न सक्छौँ। दोस्रो कुरा, हाम्रो लक्ष्यमा लानलाई अथवा जानलाई रोक्ने सबैभन्दा ठुलो कुरा के हो भने हामीले जीवनमा किन भनेर नखोज्नु। My dear friends, यो सुन्दाखेरि अचम्म लाग्ला यहाँले के भन्नुभएको होला भनेर। वाइलाई खोज्न नसक्नु, जीवनमा लक्ष्यमा चुम्न नसक्नु धेरै ठुलो कुरा रहेछ। हामी सधैँ भन्छौँ पैसा कमाउने नि तपाईँको लक्ष्य हो भने हाउ कसरी कमाउने भन्नुहुन्छ। म भन्छु हाउलाई छोड्नुहोस्, वाइलाई जोडौँ। जब तपाईँले पैसा कसरी कमाउने भन्ने नै सबैले सोच्ने हो नि, तर म भन्छु पैसा कसरी कमाउने भन्ने कुरा कसैले एन्सर दिएको कुरा यहाँलाई काम लाग्दैन। मैले कमाएको पैसाको तौर तरिका र यहाँले कमाइरहेको तौर तरिका बिल्कुल फरक छ my dear friends. मेरो नलेज तपाईँको लागि एक्ज्याक्टली काम नगर्न सक्छ। प्रत्येक व्यक्तिको आफ्नै खालको इकोलोजी हुन्छ, सर्कमस्टान्सेस हुन्छ, तपाईँको एकाडेमिक नलेज होला, तपाईँको टेक्निकल नलेज होला, त्यो मैसँग मिल्ने नहुन सक्छ। सो सबैभन्दा पहिला यहाँनिर हाउ होइन, अधिकांश यङ भाइ बहिनीहरूले पनि के गर्नुहुन्छ, अब कसरी म लक्ष्यमा अगाडि बढ्ने होला, म कसरी सफल हुने होला, खालि हामी कसरी कसरी how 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 मात्र अल्मलिएको छ। हामी प्रायः जाँदाखेरि तपाईँले कसरी पैसा कमाउनु भयो, कसरी यो अफिस बिल्डअप गर्नुभयो, तपाईँ कसरी यहाँसम्म पुग्नुभयो, खालि हामी कसरी सोच्छौँ नि। म भन्छु my dear friends, यदि लक्ष्यमा यहाँ साँच्चीकै सफल हुन चाहनुहुन्छ भने हाउलाई छोडिदिनुहोस् एकछिन, why खोज्नुहोस् कि तपाईँलाई पैसा किन चाहिएको छ, फन्डामेन्टल क्वेसन मेरो। ओके, तपाईँको लक्ष्यको नम्बर वान प्रायोरिटीमा पैसा छ, वेल्थ छ, समृद्धि छ भने म प्रश्न गर्न चाहन्छु कसरीलाई एकछिन छोड्नुहोस्, तपाईँ किन समृद्ध हुन चाहनुहुन्छ, why? जबसम्म तपाईँ आँखा चिम्लिएर अवचेतनका पानाहरूमा तपाईँले why खोज्नुहुन्न तबसम्म त्यो लङ टर्ममा जानेवाला छैन। मैले भने मैले गीत गाउन एकदमै इच्छा थियो, मैले सिङ्गिङ सिकेँ, कति थाहा छ, एक महिना, किनकि मेरो त्यो रियल प्रायोरिटीमा थिएन my dear friends, मेरो त्यो एक्चुअल लक्ष्य थिएन। तर म आज अर्कै फिल्डमा छु, तर म सिङ्गिङमा छुइनँ। सो मैले कसरी गाउने भन्ने मैले प्रयास गरेँ होला, तर मैले किन गाउँदैछु, म सिङ्गर किन बन्दैछु, मैले कहिले लाइफमा खोजिनँ। सो my dear friends, यदि लक्ष्यको क्रममा हामी जाने हो भने तपाईँले खोजेको स्वास्थ्य नै ल ओके, स्वास्थ्य तपाईँको लक्ष्य हो भने कसरी स्वस्थ बन्नेलाई छोड्नु, किन तपाईँ स्वस्थ बन्ने भन्ने कुरा सोच्नुपर्छ। जब तपाईँलाई किन म स्वस्थ बन्नु छ त, म स्वस्थ बन्नु मेरो परिवारको लागि हो त या मेरो लागि हो त, त्यो राम्रोसँग डिफाइन भयो भने तपाईँले बिहान उठ्नलाई कसैले रोक्न सक्दैन। अहिले जाडो महिना छ, हामीले न्यु इयर रिजोल्युसन गऱ्यौँ होला, हामीले धेरै सङ्कल्प गऱ्यौँ राति सुत्नु अगाडि म बिहान छिटो उठेर म एक्सर्साइज गर्छु, तर बिहान हामी उठ्नै सक्दैनौँ। किन? किन भन्न साथ किन भन्ने डिफाइन छैन नि। म बिहान नउठ्दा पनि त भएको छ नि, आजसम्म मलाई कुनै इमर्जेन्सी जानुपर्ने कुनै समस्या त छैन। म बिहान वर्कआउट गरिकन अलिकति जिउलाई स्लिम बनाउनु खोजिरहेको थिएँ, नबनाउँदा चाहिँ के भएको छ त, आनन्दले सिरकमा सुत्दा पनि आनन्द त आइरहेकै छ जाडोमा, होइन? सो जब मैले कसरीलाई छोडेर म किन चाहिँ वेट लुज गर्नु छ, म किन चाहिँ हेल्दी बन्नु छ, किन मैले पैसा कमाउनु छ, किन मैले परिवारसँग सुमधुर सम्बन्ध स्थापित गर्नु छ भन्ने कुराको डिफाइन गर्न सक्नुभयो, त्यसको क्ल्यारिटी भयो भने तपाईँ लक्ष्यमा अगाडि बढ्नलाई कसैले रोक्न सक्दैन। सोच्नुहोस् त, स्वस्थ बन्ने भनेर हामीले के के गरेनौँ होला? राम्रो कुरा खानेकुरा गऱ्यौँ होला, गट माइन्ड कनेक्सनको कुरा पनि गऱ्यौँ होला, एक दुई दिन कान्जी पनि पियौँ होला, त तेस्रो दिन फेरि किन दुध चिया खायौँ होला त? किन भन्दाखेरि मैले किन दुध चिया नखाने, किन दुध चिया नखाने, किन स्वस्थ हुने भन्ने रिजन हामीले जबसम्म भेटाउँदैनौँ तब हामीले जे पनि गरिदिन्छौँ कि साथीहरूले भन्दैमा हामीले खाइदिन्छौँ, साथीहरूले भन्दैमा हामी गलत तरिकाको केही सङ्गतमा पनि जान्छौँ। किनभने हामीलाई जरुरी छ कि म किन स्वस्थ बन्ने, किन सुसङ्गतमा लाग्ने, किन आध्यात्मिक साधना गर्ने भन्ने कुरा डिफाइन हुनु पर्यो। त्यसको लागि my dear friends म भन्छु भिजुअलाइज टेक्निक्सहरू युज गर्न सक्नुहुन्छ, आँखा बन्द गर्न सक्नुहुन्छ। सोच्नुहोस्, जुन लक्ष्य छ एउटा लक्ष्य लिनुहोस्। अहिले सबैभन्दा प्रायोरिटीमा अहिले ल स्वास्थ्यकै कुरा गरौँ। धेरैलाई स्वास्थ्यको समस्या देखिएछ भने स्वास्थ्य किन मलाई जरुरी छ त आँखा चिम्लेर हेर्नुहोस्। यदि म स्वस्थ भएँ भने मैले के के कुरा फाइदा पाउँछु लेख्नुहोस्, आँखा बन्द गर्नुहोस्, हेर्नुहोस्। यदि म स्वस्थ भएँ भने पहिला त म जहाँ पनि इनर्जीलाई ड्रेन नगरी प्रस्तुत हुन सक्थेँ। कति मान्छेहरू मास फेस गर्न सक्दैनन्, कति मान्छेहरू इनर्जी नै ड्रेन भएको कारणले धेरै अपर्च्युनिटिजहरू गुमाइरहेको हुन्छ। भनेपछि मेरो के के छ त, मैले यो जुन वाइ खोज्न नसक्ने, म के यो स्वास्थ्य बन्यो भने मैले के के पाउँछु त? स्वस्थ बन्यो भने मेरो फ्यामिली पनि खुसी हुन्छन् होला, म स्वस्थ हुनु म मात्र होइन नि, मेरो अफिसको टिमहरू पनि ह्याप्पी हुन्छन् होला। त्यो लेख्नु पऱ्यो कि मैले यहाँलाई अलिकति वे आउट दिएँ, आँखा चिम्लेरै खोज्ने, लेख्ने नै कि म हेल्दी भयो भने के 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 हुन्छ, त्यो वाइ खोज्नु पर्यो। जब त्यो वाइमा क्रिस्टल क्लियरिटी आयो भने ट्रान्सफर्मेसन त्यहीँबाट सुरु हुन्छ my dear friends. किनभने हाउ भन्ने कुरा त वाइ पछि हुन्छ नि। जब मैले बिहान मर्निङ वाक गर्नु नै छ, अदरवाइज मेरो जिन्दगी चाहिँ अब तहस नहस हुनेवाला छ भन्ने कुरामा क्लियर हुनुभयो भने अब जिम सेन्टर खोज्ने कि योग सेन्टर खोज्ने कि होइन अनलाइनबाट गर्ने कि भन्ने कुरा त पछि खोज्ने हो नि। तपाईँले भोक लागेपछि खाने नै कुरा खान्छु भन्ने क्लियर भएपछि नै रेस्टुरेन्ट खोल्ने हो नि। तपाईँ रेस्टुरेन्टमा गएर म के खान्छु के खान्छु भन्दा कहिलेकाहीँ मेनु हेर्छौँ नि, होइन मेनु हेरिरहेको हुन्छु। अन्तिममा एकजनाले भन्नुहुन्थ्यो मोमो र चाउमिन त हो खाने। My dear friends त्यो पनि नखानु होला, गटलाई राम्रो गर्दैन रहेछ। सो my dear friends हामीले मेनुमा हेरेर अल्मलिए जस्तै कुनै बेला भोक लाग्यो भने सिधै भिजनमा यही खान्छु भनेर हामी रेस्टुरेन्टमा जान्छौँ नि, किनभने किन खाने भन्ने कुरामा क्लियर छ। जस्तै अब 2 बजेपछि हजुरको मिटिङ छ, कन्फरेन्स छ, काहीँ प्रोग्राम छ भने खाइहाल्नु पऱ्यो भने आधी घन्टा समय छ भने तपाईँ रेस्टुरेन्टमा गएर त्यति मेनुमा घोत्लिनुहुन्न कि मलाई खानु छ, भोक मेटाउनु छ, मैले यो खान्छु, क्लियर हुन्छ, खानु छ, सक्यो। Because यो तपाईँलाई why clear छ कि। तर यदि वाइ छैन, मैले खानु पनि छ जस्तो छैन, नखानु पनि छैन जस्तो छैन, कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ, मेनुमा घन्टौँ घोत्लिनुहुन्छ। कति बेला हामी रेस्टुरेन्टमा जान्छौँ किनकि हामीलाई खानेकुराको बारेमा किन थाहा छैन, हामी साँच्चीकै गएर पानी पिएर या एक कप चिया नपिएर पनि निस्किया धेरै दिनहरू छन्, किनभने हामीसँग why clear छैन। कहिलेकाहीँ मेरो एकजना साथीले भन्नुहुन्थ्यो फुर्सद भयो भने म के गर्छु, रिङ रोड घुम्ने गाडीमा चढ्छु र 2 फन्का मारेपछि 3 घन्टा टाइम पास हुन्छ अनि म घर फर्किन्छु भन्नुहुन्थ्यो। My dear friends जिन्दगी हामीले यसरी नै पास गरिरहेको छौँ। मान्छेले आजको दिनमा टाइम पास गर्नलाई गाह्रो भइरहेछ, वास्तवमा टाइम पास होइन लाइफ पास भइरहेछ। आजको दिनमा वास्तवमै महत्त्वपूर्ण त टाइम हो नि, तर मान्छे अझै पनि कतिले टाइमलाई किल गरिरहेछ, टाइमलाई होइन हाम्रो गोललाई किल गरिरहेछौँ। सो my dear friends जबसम्म वाइको क्लियर हुँदैन हामीले हाउमा हामी जाँदैनौँ। तर अहिले विडम्बना के त हामी how how how, कसरी पैसा कमाउने, कसरी विदेश जाने, कसरी म अझ अगाडि बढ्ने, तर किन बढ्ने त भन्ने कुराको प्रपर क्रिस्टल क्लियरिटी जबसम्म हुँदैन हामी हाउको अर्थ हुँदैन। सो my dear friends यसलाई सानो सानो कुरामा जोडेर हेर्नु। यदि तपाईँलाई ओबेसिटी छ, वेटै लुज गर्नु छ, किन लुज गर्नु छ त? तपाईँले वेट लुज गर्दा के फाइदा हुन्छ? राम्रै देखिन्छ यतिले पुगेन, हेल्दी हुन्छ यतिले पुगेन। I need specific clear ल्याङ्ग्वेजमा तपाईँको चाहियो मलाई पोइन्ट्सहरू। म हेल्दी हुँदाखेरि के हुन्छ? म हेल्दी हुँदा स्वस्थ हुन्छु त, नेपाली र अङ्ग्रेजीको उदाहरण मात्र भयो, उल्था मात्र भयो। स्वस्थ हुँदा के फाइदा भयो त? तपाईँ स्वस्थ हुँदा के हुन्छ? परिवारले के पाउँछ? तपाईँको छोराछोरी के हुन्छन्? समाजले के फिल गर्छ? तपाईँको भित्र ग्यास्ट्रिक कम हुन्छ होला, तपाईँको निन्द्रा राम्रो आउँछ होला, तपाईँको वेट लुज हुन्छ होला, तपाईँको शरीर फ्लेक्सिबल हुन्छ होला, इनर्जी अझ बढ्छ होला। त्यहाँनिर त धेरै कुरा छ नि। कहिलेकाहीँ तपाईँको डक्टरले तपाईँले वेट लुज गर्नै पर्छ, अदरवाइज तपाईँको चाहिँ यो हुनेवाला छ भनेर एकदमै प्याथोलोजिकल रेडियोलोजिकल रिपोर्टै देखाइदियो भने तपाईँले के हुन्छ? हताश हुन्छ, अब कसरी गर्ने कसरी गर्ने। म भन्छु my dear friends, कसरी गर्नेबाट मान्छे रूपान्तरण अत्यन्त कम हुनसक्छ, किन गर्छु भन्नेबाट रूपान्तरण हुन्छ। बिहान उठेर कहिलेकाहीँ तपाईँ चिसोमा मन्दिर पनि जानुहुन्छ नि, राइट? तपाईँले किन जाने भन्ने थाहा छैन, सायद तपाईँलाई ज्योतिषले जाऊ भनेको होला या तपाईँलाई पनि जान मन होला। तपाईँलाई क्लियर पिक्चर छ नि त म किन जाने भन्ने कुरा। त्यस कारणले my dear friends, आजबाट हामीले हाम्रो लक्ष्य डिफाइन गरिरहँदा, लक्ष्यलाई चुमिरहँदा किन चाहिँ मैले यो काम गर्नुपर्छ, म आज कसैलाई भेट्न किन जाँदैछु। समटाइम्स के हुन्छ भनौँ न, तपाईँले कोही साथीले यति भेट्न कोसिस गरिरहेको हुन्छ, तपाईँ भेट्दै भेट्नुहुन्न, तर कति ठाउँमा तपाईँको साथीले भेट्नै चाहेको हुन्न, तपाईँले भेट्न खोजिराख्नु भएको हुन्छ। Because किन भेट्ने भन्ने कुराको रिजन तपाईँलाई क्ल्यारिटी भएपछि भेट्ने हो नि। कहिलेकाहीँ कति पार्टीमा तपाईँले बोलाउँछ, म किन जाने, तपाईँ भन्नुहुन्छ नि म किन जाने, म खासै म जान्न, किन जाने त, खासै काम छैन भनेपछि जाने रिजनले त जानु हुँदो रहेछ नि। त्यहाँ कोही आउँछ भन्ने कारणले होला, आफ्नै मान्छे हो त्यही भएर जान्छु। कहिलेकाहीँ भन्छौँ नि यो पार्टी चाहिँ मेरै आफ्नो मान्छेको हो, त्यही भएर म जानै पर्छ। That means तपाईँको why clear छ कि। जब why clear छ हाम्रो शरीरले कहीँ रोक्दैन। यदि why clear छैन तपाईँको साइकोलोजीले रोक्छ, तपाईँको ब्रेनले रोक्छ, तपाईँको गटले रोक्छ। सो my dear friends, मैले यहाँलाई यो भिडियोमा एउटै कुरा जानकारी दिन खोजिरहेको छु, गोललाई डिफाइन गर्नुहोस् फर्स्ट। तपाईँको गोल स्मार्टर हुनुपर्छ, म अन्य भिडियोमा भन्दै जानेछु यसको सिरिजमा। तर अहिले मेन गर्नुपर्ने कुरा के त भने पहिला त एक्चुअल गोल, रियल गोल र मेरो विशेषमा फरक छ है भन्ने कुरा हामी बुझ्नु पर्यो। त्यसमा हजारौँ तपाईँको चाहनाहरू लेख्न सक्नुहुन्छ, प्रायोरिटी बेसमा एक नम्बरलाई छान्नुहोस्। त्यो एक नम्बरको कुरा तपाईँले प्राप्त गर्नलाई किन चाहनुहुन्छ, वाइ खोजौँ मजाले। यसको लागि एक दिन एकछिन सम्झेर एकछिन हामीले घोत्लिएर हुँदैन। लक्ष्य भन्ने कुरा सामान्य कुरा होइन my dear friends. हामी लक्ष्य हासिल गर्नलाई के के गरेको हुँदैनौँ भने एक मिनटमा लेखेर मेरो लक्ष्य यो पुरा भए यो हुन्छ भन्ने हिसाबले तपाईँको न्युरोलोजिकल अलाइनमेन्ट हुँदैन my dear friends. तपाईँको 80 बिलियन न्युरोन्सले मान्नु पर्यो, 60 ट्रिलियन सेल्सले मान्नु पर्यो। त्यसको लागि घोत्लिने नै हो, आँखा बन्द गर्ने, डायरी राख्ने। हेर्नुहोस् कि म स्वस्थ बन्ने नै मेरो फर्स्ट गोल हो भने म स्वस्थ भन्दा किन जरुरी छ त मलाई, म किन स्वस्थ बन्न जरुरी छ को लिस्ट बनाउनुहोस् my dear friends. आज बनाउनुहोस्, भोलि बनाउनुहोस्, पर्सि बनाउनुहोस्, अझ त्यो लिस्टलाई अझ रिफाइन गर्नुहोस्। र तब जब तपाईँलाई गर्दै जाने क्रममा एउटा गोलको क्ल्यारिटी आउँछ, जब किन गर्ने भन्ने कुरा तपाईँ हेर्दै जानुहोस्, तपाईँ भोलिबाट तपाईँ त्यो कुरा गर्नुहुन्छ। जस्तै उदाहरणको लागि तपाईँ भोलि अमेरिका जाँदै हुनुहुन्छ या अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने तपाईँ बिहान कति बजे उठ्नुहुन्छ? 5 बजे हो भने तपाईँ राति निद्रामा उठ्दा पनि तपाईँले म अस्ट्रेलिया जानु छ, अमेरिका जानु छ 5 बजे कि भन्ने कति भइरहन्छ नि माइन्डमा, राइट? कतिचोटि हुन्छ नि, किन तपाईँको why clear छ नि। यदि म सही समयमा एयरपोर्ट गइनँ भने मलाई भित्र चाहिँ के हुन्छ त, मलाई इमिग्रेसनमा प्रब्लम हुन्छ या मेरो प्लेन उड्ला। हामी क्लियर छौँ नि, याद गर्नुहोस् त my dear friends. म इभन डोमेस्टिक एयरलाइन्समा जाँदा पनि हामी 1-1.5 घन्टा अगाडि जान्छौँ, होइन भने मलाई इमिग्रेसन अथवा भित्र गाह्रो होला कि। My dear friends, त्यहाँनिर why clear छ कि। तर जब म हाउ जाने, म एयरपोर्ट कसरी जाने भन्ने कुराले चाहिँ वाइलाई सपोर्ट गर्दैन। त्यही भएर my dear friends, बिहान उठ्दाखेरि पनि कहीँ जाने कुरा क्लियर छ भने तपाईँ बिहान उठेको जस्तै जिन्दगीको लक्ष्यलाई पनि यसरी हेर्नुहोला र साना साना कुरामा इम्प्लिमेन्टेसन गरी हेर्नुहोला र वाइलाई खोजौँ अनि बल्ल हाउलाई कसरी व्यवस्थापित गर्ने भन्ने कुरा आफै आउँछ my dear friends. यो हाम्रो सिरिज चल्दै जानेछ my dear friends. यी महत्त्वपूर्ण इन्फर्मेसनहरू लाग्छ जस्तो लाग्छ भने जो चाहिँ लक्ष्यलाई अझ हासिल गर्न चाहन्छ, गोललाई अझ राम्रोसँग रियालिटीमा ल्याउन चाहन्छ भने ती व्यक्तिहरूको लागि पनि यो भिडियो उपहार अथवा सेयर गरिदिनुहोस्। यहाँलाई हृदयदेखि धन्यवाद।